वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
बुद्धि सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँहरू आएको निर्वाचित भएर 3.5 वर्ष जति हुन लागिसक्यो, हजुरलाई थाहा छ।
हजुर
अब चुनावको बेला तपाईँहरूले धेरै बाचाहरू, प्रतिबद्धताहरू जनता माझमा गर्नुभएको थियो। अहिलेसम्म आइपुग्दा के कति गर्न सकिएको छ जनताका लागि? प्रमुख काम दुई चारवटा जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। अब चुनावको बेलामा अब तपाईँको अब आश्वासन त दिएको थियो होइन। आश्वासन दिए पनि अब सम्पूर्ण अब कामहरू पुरा गर्न सकिएको छैन। लगभग लगभग काम त भएकै छ। अब भने जतिको वडामा बजेट आउँदैन। पहिलो वर्षमा 1 करोड आयो, दोस्रो वर्षदेखि कटौती गरिदियो, 20 लाख कटौती गरिदियो एक वर्षमा। अनि 20 लाखले पनि धेरै नोक्सान भयो हामीलाई। जो जति हामीले गर्नुपर्ने थियो तपाईँको 2-3 वर्षमा त तपाईँको लगभग लगभग 0.75 करोड जति काट्यो नि। त्यही कारणले पनि हामी भने जति गर्न सकेका छैनौँ। र
विशेष कुन क्षेत्रमा काम भएका छन् यस वडामा होइन? शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारका क्षेत्रहरू होइन लगायत।
लगभग बाटाघाटाहरू अनि तपाईँको जस्तो स्कुलका विद्यार्थीहरूलाई पनि छात्रवृत्तिको त्यो गरेका छौँ। र स्कुलको लागि हामी केही अभिभावक तथा शिक्षकहरूलाई अभिमुखीकरणको लागि हामी राम्रो ठाउँमा जस्तो अहिले बुटोल लगेका थियौँ, त्यो जुन 100% एसीमा उत्तीर्ण भएको स्कुलमा लगेका थियौँ उहाँहरूलाई। त्यसै गरेर हाम्रो बाटाहरू पनि छन्, बाटाहरू पनि रोलिङ भइराखेका छन्। अब पिच त अब वडाले गर्नै सक्दैन, सानो रकम हुन्छ हामीसँग। अब 43-44वटा टोल विकास संस्था छ हाम्रो वडामा। अनि तपाईँको कुनै टोलमा पलथिङका बाटाहरू छन् र उहाँहरूलाई 20%मा गर्नुभएको छ र गरेको देखिन्छ। प्रायः जसो हाम्रो 16 नम्बरमा फेरि त हजुरको कस्तो छ भनेपछि 4 किलो 5 किलोमिटरका बाटाहरू छन्, 12 मिटर चौडाइ भएका। अनि हामी 20% लागत सहभागिता उठाएर पनि हामी पिच गर्न नसक्ने अवस्था र सम्बन्धित निकायमा सिफारिस गर्दा पनि योजना नपरेको अवस्था छ। र अहिले चाहिँ लगभग 3-4वटा बाटाहरू बहुवर्षे पार्न सफल भएका छौँ सायद।
अनि यो आर्थिक वर्षमा तपाईँहरूलाई 80 लाख 81 लाख कति आएको छ नगरबाट होइन?
हजुर
यो बजेट अब कहाँ कहाँ खर्च गर्ने त, कुन कुन शीर्षकमा, अब कार्यक्रमहरू होइन विकासका लागि के के गर्ने, कहाँ कहाँ गर्ने, के सोच गर्नुभएको छ?
हजुर। अहिलेको यो योजनामा हामीले के राखेका छौँ भन्दा पनि हामी त्यही निरन्तरता दिइराखेका छौँ।
जस्तो महिला सिपमूलक तालिम अनि तपाईँको यिनी अपाङ्ग तालिमहरू अनि यो यिनी सबै हामी निरन्तरता दिइराखेका छौँ।
कस्ता खालका तालिमहरू गएको आर्थिक वर्षमा भएका थिए सदस्यजी?
हजुरको एउटा मुरा बुन्ने तालिम भयो, एउटा डली बनाउने तालिम भयो। अनि उहाँहरूलाई बोलाएर अनि उहाँहरूले जे हामी यो सिक्छौँ भनेपछि त्यही नै हामी सिकाउने गरेका छौँ।
जनताका मागहरू धेरै ठुला हुँदैनन्, वडावासीका साना साना मागहरू हुन्छन्। तपाईँहरू फेरि बेला बखतमा वडावासीहरूको घरमै गएर होइन, दैलोमै गएर पनि केही कुराहरू बुझ्नुहुन्छ होला।
हजुर,
कस्ता समस्याहरू दर्शन हुन्छ, मागहरू के कस्ता रहेका छन् हाम्रा वडावासीका?
समस्या त त्यो हजुरको धेरै समस्या छ। हामीले काम गर्न गाह्रो भएर पनि हामीले धेरै काम गर्न सकेका छैनौँ। हामीभन्दा अब हाम्रो बजेटले नभ्याएर हामीभन्दा माथिल्लो निकायमा यो लगभग हाम्रो माथिल्लो निकायबाट पार्टीगत हिसाबले नै बजेट विनियोजन भइराखेको जस्तो हामीलाई अनुभव भइरहेछ। त्यसैले पनि हामी जनताले भनेको र हामीले वादा गरेको कामहरू सम्पूर्ण गर्न सकेका छैनौँ।
कस्ता सेवाहरू अहिले वडाबाट प्रदान भइरहेका छन् वडावासीलाई होइन, र कस्ता खालका सिफारिसहरू बढी दिइरहेको अवस्था हो तपाईँहरूले? र वडावासीहरूले 35 दिनभित्र नै व्यक्तिगत घटना दर्ता गराइसक्नुपर्छ होइन, त्यो सबैले गराएको अवस्था हो कि होइन कि 35 दिनपछि गर्नुहुन्छ, के छ, कस्तो छ हाम्रो वडामा?
हजुर, सकेसम्म हामी जस्तो कुनै कार्यक्रम हामी यो आयोजना गरिराखेका हुन्छौँ। हजुरको यो लगभग तिन तिन महिनामा हामी टोल विकास संस्थासँग अन्तर्क्रिया कार्यक्रम राखेका हुन्छौँ र त्यस बेला पनि हामीले यो जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता 35 दिनमा गर्नुहोला। यदि उहाँहरूले ढिलो गर्न लाग्नु भने पछि त्यो पैसो लाग्छ, 35 दिनभित्र गराउनु भने पछि निःशुल्क हुन्छ भनेर हामीले बारम्बार सूचना गरिराखेका हुन्छौँ। लगभग लगभग हजुरको त्यो 35 दिनभित्र नै आइरहेको हुन्छन्। अब कोही कोही कतै बस ढिलो गर्नुभएको हुन्छ,
हजुर,
सकेसम्म टाइममै भइराखेको छ।
जिल्लाको सदरमुकाम घोराही बजारदेखि नजिकै रहेको यो वडा हो होइन, बजार त यहाँ पनि छ साना साना।
हजुर छ।
फोहोर व्यवस्थापनका लागि भएका प्रयासहरू वडाबाट खास के हुन् होइन? फोहोरलाई डम्प कता गर्नुहुन्छ, अब नाली ढल निकासका कुराहरू पनि हुन्छन्, हजुरलाई थाहा छ, के छ सदस्यजी?
हामी फोहोर त अब वडाबाट निस्केको फोहोर जति त्यो डम्पिङ साइटमा पठाइदिन्छौँ, गाडी आइरहेको छ। अनि टोल टोलमा पनि हामीहरूले के गर्छौँ भनेपछि ढल सफा राख्नुहोस्, सकेसम्म उसले क्षति नगरोस्, बर्सातको समय छ, ढलको निकास बन्द नगरिदिनु होला भन्ने हामीले सरसल्लाह दिने गरिराखेका छौँ।
समस्या चुनौती अप्ठ्यारा यो वडाका लागि खास के हुन् त? काम गर्ने क्रममा सबैको साथ सहयोग तपाईँले कस्तो पाउनु भएको छ? तपाईँहरू त कुनै पार्टीबाट निर्वाचित भएर आएको हो होइन, प्रतिपक्षकाले तपाईँहरूलाई कतिको सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर,
सदस्यजी के छ?
अब त्यस्तो त अब खासै बाधा त हुन्छ नै काम गर्ने क्रममा। हामी जनप्रतिनिधि पनि हामी दुई पार्टीका छौँ, कहिले कसो त्यस्तो सानोतिनो त हुन्छ, त्यस्तो अवरोधै हुने गरी त हाम्रो यहाँ भएको छैन। तैपनि केही बाधा अप्ठ्यारो हुन्छ नै।
तपाईँले तालिमको बारेमा थोरै कुरा हामीलाई जानकारी गराउनु भयो। यो कस्ता खालका तालिमहरू उपयुक्त हुन्छन् र तालिमपछि त्यसलाई व्यवहारमा उतारे कि उतारेनन् वडावासीले भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यो उपलब्धि प्रतिफलका कुराहरू पनि चाहिन्छ होइन सदस्यजी, त्यो सबै भएको अवस्था हो त हाम्रो यहाँ?
हजुर हजुर हजुर, हजुरको हामी यो सिलाइ तालिम पनि गराएका थियौँ। कोही कोही दुई चारजना दिदीबहिनीहरूले सामूहिक खोलेका छन्, पसल गरेर बस्नु भएको छ र कुनै दिदीबहिनीहरू सिङ्गल लगानीमा पनि चलाइराख्नु भएको छ। टाइम टाइममा हामी जान्छौँ, आउनुहुन्छ, दर्ता गर्नुभएको छ, हामीले चलायौँ भनेर हामीले तालिम दिएको
अब कृषिका लागि भनेर कृषकलाई, किसानलाई तपाईँहरूले के कति गर्न सक्नु भएको छ होइन?
सायद। हजुर,
यो कृषिमा के समस्याहरू रहेका छन्, प्रमुख मूल समस्याहरू हाम्रो वडामा?
हाम्रो कृषिका लागि त यो एरियामा भनेको सबभन्दा त्यो पानीकै समस्या, पानी नै छैन एक त होइन। अब वडाले बोर्डिङ धसाउन सक्दैन, अनि कुन तपाईँको मूल छैन।
हजुर,
अब यो हामीभन्दा माथिका निकायमा सिफारिस गरेर बोर्डिङहरू त एक दुईवटा खनेका छन्, तर त्यो सञ्चालनमा अझै आउन सकेका छैनन्, खनेर बेवारिसे अवस्थामा छन्। सबभन्दा हाम्रो किसानको लागि भनेको सबैभन्दा अभाव पानीको छ यो ठाउँमा।
तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने होइन, समेट्नुपर्ने क्षेत्रहरू त धेरै रहेका छन् सदस्यजी होइन, तपाईँलाई थाहा छ।
हजुर
अब युवाका लागि भनेर रोजगारीका कुरा हुन सक्लान्, अब युवाका लागि खेलकुद हुन सक्ला होइन, त्यसै गरी शान्ति सुरक्षा अमन चयनका कुरा हुन सक्लान्।
हजुर हजुर
अब भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई पनि तपाईँहरूले केही व्यवस्था गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब कहिलेकाहीँ विपद पनि आइपर्छ होला, त्यस्ता विपदमा तपाईँहरूको भूमिका, तपाईँहरूको सहयोगका कुराहरू हुन सक्लान् होइन, पूर्व तयारीका कुरा हुन सक्लान्।
हजुर हजुर हजुर।
सबैको अवस्था के छ भनिदिनुहोस् न।
अब त्यस्तो अब विपद आइपर्दा अब हामीले खास हामीलाई सहयोग गर्ने अधिकार त दिएको छैन, त्यही पनि हामी आफूले सकेको जति हामी सहयोग गर्दै आएका छौँ। र जस्तो कुनै ठाउँमा अब ढल निकास नभएर त्यो घरै डुब्न लाग्यो, घरभित्र पानी पस्न लाग्यो भने हामी तुरन्त जेसिबी लिएर हामी उपस्थित भइहाल्छौँ।
सदस्यजी, प्रश्न धेरै थियो, समय अभाव पनि छ। अन्तमा के भनिदिनुहोस् भने अब तपाईँहरू 2-1.5 वर्ष जति छ होइन, तपाईँहरू कार्यकाल 1.5 वर्ष जति छ, यो अवधिमा के के गर्ने वडाका लागि र फेरि अब 84को चुनावमा होइन तपाईँहरू फर्किने कि नफर्किने, उठ्ने कि नउठ्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
हजुर,
जानकारी गराइदिनुहोस् न दर्शकबिन जनता वडावासीलाई।
धन्यवाद। हजुर, अब 1.5 वर्षमा हाम्रो अब अवधि भनेको 1.5 वर्ष छ। अब 1.5 वर्षमा हामीले जति गर्न पर्ने हो, 1.5 वर्षमा जति सक्छौँ, अब जति हामीले हाम्रो बजेटले भ्याउँछ त्यति नै गर्ने हो, त्योभन्दा हामीले बढी गर्न पनि सक्दैनौँ। अब बजेट बिना हामीले काम गर्न त असम्भवै छ, त्यो त सबैलाई थाहा भएको कुरा हो। कि त हाम्रो वडाले धेरै 5-6 करोड चलाउन पाएपछि त केही गर्छौँ कि भन्ने आशा हुन्थ्यो। हजुरको अब 80 लाख आउँछ, अब त्यसमा पनि यो कार्यालय खर्च छुट्याउनु पर्ने हुन्छ, तपाईँको लागु औषध कार्यक्रम चलाउनु पर्ने हुन्छ, अनि यो युवा सञ्जाल कार्यक्रम चलाउनु पर्ने हुन्छ, महिला सञ्जाल कार्यक्रम चलाउनु पर्ने हुन्छ, अनि हजुरको यो सबै कार्यक्रममा अब 50-60 हजार रुपियाँ छुट्याउँदा छुट्याउँदै बजेट सब छित्रिएर जाने भयो। त्यही भएर जे जति सकेला अब 1.5 वर्षभित्रमा सकेसम्म अब अरू दुई चारवटा योजनाहरू बहुवर्षे पार्न सकियो भने भन्ने आशा छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद वडा सदस्यजी।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दुई चार कुरा राख्ने मौका दिएकोमा। र यो जुन 84मा त्यो त अब 84 आएपछि माहौल कस्तो हुन्छ त्यही अनुसारले अब फर्किने नफर्किने त्यो बेलाको कुरा हो। अहिले चाहिँ वडा कार्यालयमा बसेको बेला अब म यस्तो गर्छु म उसो गर्छु भन्न नमिल्ला सायद मेरो विचारमा यो कार्यालयमा होइन। त्यो त अब 84को माहौलले जस्तो बताउला त्यस्तै चल्ने हो।
जानकारी दिनुभयो, धन्यवाद।
हजुर।